डे 4। अब टिम्समा क्लास हुन्छ होला है, जुममा पैसा सकिएको छ, अब टिम्सबाट क्लास हुन्छ है। टिम्स किन्दैछु, टिम्सबाट गरौँला। आज डे कति हो? 4।
डे 4।
ल, डे 4मा हामी नयाँ च्याप्टर सुरु गर्छौँ है त। नयाँ च्याप्टर हाम्रो के छ त?
एस्टिमेसन।
आज मैले पढ्ने भनेको एस्टिमेसन पढाउँछु होइन है। यहाँबाट 5 मार्क्सको क्वेसन आउँछ, कहिलेकाहीँ नआउन पनि सक्छ, तर आउँछ। तर नआए पनि यो पढ्नुपर्छ, यो नपढिकन हाइपोथेसिस बुझिँदैन, अलिअलि कन्सेप्ट त जान्नु पऱ्यो नि त होइन। त्यही भएर यो एस्टिमेसन भन्ने च्याप्टर चाहिँ राम्रोसँग तपाईँले पढ्नुपर्छ। अर्को कुरा, बायोलोजी पढ्दै हुनुहुन्छ, जो बायो ग्रुपमा हुनुहुन्छ, जसले जुलोजी पढ्नुहुन्छ, जसले माइक्रोबायोलोजी पढ्नुहुन्छ, पछि मास्टर्समा गइसकेपछि पनि तपाईँहरूलाई याद रहोस्, पालपाल दाइले भन्नुभएको थियो भन्नु होला, त्यहाँनिर पनि फेरि स्ट्याटिस्टिक्स हुन्छ र त्यहाँनिर पनि तपाईँले यही एस्टिमेसन पढ्नुपर्छ, तिनै पोइजन डिस्ट्रिब्युसन, तिनै बाइनोमियल डिस्ट्रिब्युसन, त्यही नर्मल डिस्ट्रिब्युसन पढ्नुपर्छ र हाइपोथेसिस पढ्नुपर्छ। हाइपोथेसिस अनि यो डिस्ट्रिब्युसन, प्रोबाबिलिटी डिस्ट्रिब्युसन र एस्टिमेसन चाहिँ तपाईँहरूलाई बायो ग्रुपमा योले अप्लाइड स्टार्टमा मात्र होइन, पछि थर्ड इयरको रिसर्चमा काम लाग्छ, पछि तपाईँ रिसर्चर हुनुभयो भने त्यहाँ फेरि चाहिन्छ, र पछि मास्टर्स गर्दा एमएससी गर्दाखेरि एमएससी इन माइक्रोबायोलोजी थर्ड सेममा छ। माइक्रोबायोलोजी म अस्ति माइक्रोबायोलोजीलाई पनि पढाएको थिएँ, त्रिचन्द्रको सरले, एचओडी सर हाम्रो सुनिल सरले भनेर केही साथीलाई पढाएको थिएँ एमएससी माइक्रोबायोलोजीको। त्यस्तै गरी जियोलोजीले पनि पढ्नुपर्छ स्ट्याटिस्टिक्स, जुलोजीले पनि पढ्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले राम्रोसँग बुझ्यो भने पछिलाई पनि काम लाग्छ, फेरि पछि पढ्नु पऱ्यो भने मलाई सम्झिहाले हुन्छ, मैले त्यहाँ पनि पढाउँला। अलिकति त्यहाँ थ्योरी पनि आउँछ, न्युमेरिकल पनि आउँछ, धेरै थ्योरी र न्युमेरिकल 50-50 आउँछ एमएससीमा, त्यही भएर राम्रोसँग पढ्नु पऱ्यो यहाँ है। र अरू अब स्टार्ट पढ्नेले त पढ्नै पऱ्यो होइन, भोलि पढाउनै पऱ्यो भने पनि जान्नु पऱ्यो, मेजर स्टार्टले त पढ्नु पऱ्यो नि, त्यही भएर बुझ्नु पऱ्यो। त्यही भएर अब यो एस्टिमेसन नबुझिकन हामीले हाइपोथेसिस बुझिँदैन कि, कुरो बुझ्नु पऱ्यो। त्यही भएर एस्टिमेसन हामी सुरु गर्दैछौँ। अब यो एस्टिमेसन बुझ्नुभन्दा पहिला हामीले केही कुराहरू, केही पोइन्टहरू चाहिँ हामीले बुझ्नुपर्छ है। त्यही पोइन्टहरूको कुरा गर्छु र ती कुराहरू पछि हामीले हाइपोथेसिसमा पनि चाहिन्छ। जस्तै हाम्रो चाहिँ दुईवटा वर्डहरूको कुरा गरौँ। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ पपुलेसन भनेको के हो भन्ने बुझ्नुपर्छ। पपुलेसन भनेको के हो हेर्नुहोस् है, एकदम सर्टकटमा यो क्लास भनेको एकदम तपाईँले अरू रेकर्ड क्लास नहेरे पनि केही हुँदैन, अहिलेको लाइभ लेटेस्ट लाइभ क्लास हेऱ्यो भने पुग्छ है। अब रेकर्डमा धेरै टाइम वेस्ट किन गर्नु, अरू मेजर नै पढ्नु पर्ला। पपुलेसन भनेको के हो, त्यस पछाडि गएर स्याम्पल भनेको के हो, दुईवटा कुरा म गर्छु है। पपुलेसन भनेको के हो, स्याम्पल भनेको के हो, यो दुईवटा वर्डहरू आउँछ स्ट्याटिस्टिक्समा, बढी आइराखेको हुन्छ। यो पपुलेसन भनेको चाहिँ के हो र स्याम्पल भनेको के हो भन्दाखेरि यो स्याम्पल भनेको चाहिँ के हो त भन्दाखेरि पपुलेसनको सबसेट हो है, सबसेट अफ पपुलेसन। पपुलेसनको केही थोरै पोर्सनलाई हामी के भन्छौँ त? स्याम्पल भन्छौँ। भने यो पपुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्टडीको होल पोर्सन हो कि, रिसर्चरले स्टडी गर्दाखेरिको होल एरिया, होल पोर्सन भनेर बुझौँ पपुलेसन भनेको। जस्तै मान्नुहोस् मैले काठमाडौँ महानगरपालिकाको मैले चाहिँ केही सपोज मानौँ house hold energy consumption pattern कस्तो छ भनेर मैले रिसर्च गरेँ भने अब काठमाडौँ महानगरपालिकाभित्र भएका हाउस होल्डहरू होइन, ती सबै हाम्रो लागि के भयो त? पपुलेसन भयो। ठिक छ। अब हामीले चाहिँ जब रिसर्च गर्दाखेरि त हामीलाई टाइमली कस्टली महँगो पर्न जान्छ, त्यस कारणले हामीले विभिन्न स्याम्पलिङ मेथडहरू, स्याम्पलिङ टेक्निकहरू लगाउनु पर्ने हुन्छ। र त्यसको बारेमा त मैले पछि तपाईँलाई थर्ड इयरमा रिसर्च पढाउँछु। सेकेन्ड इयरको इक्जाम दिने बित्तिकै रिसर्चको क्लास जोइन गरेर पढ्न थालिहाल्ने, सुरुबाटै पढ्ने है। त्यहाँ पढाउनु मैले चाहिँ पढाउने हो, 100 मार्क्सको हुन्छ फेरि त्यो है। सो पपुलेसन र स्याम्पल दुईवटा कुरा गर्दैछु। जस्तै मैले काठमाडौँ महानगरपालिकाको अब अलिकति रिसर्चसँग जोडौँ, हामी त साइन्सको विद्यार्थी है। हामीले मैले एउटा रिसर्च टपिक बनाएँ कि मैले काठमाडौँ महानगरपालिकाभित्रको house hold energy consumption pattern कस्तो छ भनेर मैले रिसर्च गर्न खोजेँ भने काठमाडौँ महानगरपालिकाभित्र भएका ती हाउस होल्ड जति हाम्रो लागि के भयो त? पपुलेसन भयो। पपुलेसन भनेको त्यो होल पोर्सन, हामीले स्टडी गर्न चाहेको एरियाको हाम्रो के के हो हाम्रो, त्यो चाहिँ हाम्रो लागि पपुलेसन। जस्तै मैले house hold energy consumption pattern कस्तो छ भने जस्तै हाउस होल्ड मेरो लागि के भयो त भन्दाखेरि चाहिँ त्यो सबै हाउस होल्ड काठमाडौँ महानगरपालिकाको सबै हाउस होल्ड चाहिँ पपुलेसन भयो। अब मलाई चाहिँ टाइमली कस्टली महँगो पर्न जान्छ, त्यस कारणले हामीले स्याम्पलिङ मेथड लगाउँछौँ होइन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, सर्टेन स्याम्पल साइज निकालेर स्याम्पलहरू लिन्छौँ होइन। भनेको यही पपुलेसनको केही सबसेट अफ पपुलेसन भनेको स्याम्पल, त्यसको अब थोरै पोर्सन चाहिँ हामीले चाहिँ स्याम्पल लिन्छौँ र त्यो स्याम्पल लिँदाखेरि त्यो स्याम्पलिङ टेक्निक लगाउँदाखेरि चाहिँ हामीले डिफ्रेन्ट मेथडहरू छन्, हाम्रो अब्जेक्टिभ के छ त्यसमा धेरै कुराहरू भर पर्छ होइन।
अब त्यसमा चाहिँ अब हामीले प्रोबाबिलिटी स्याम्पलिङ लाउने कि नन प्रोबाबिलिटी स्याम्पलिङ लाउने भन्ने कुराहरू छ। त्यो धेरै कुराहरू तपाईँलाई रिसर्चमा म थर्ड इयरमा पढाउँछु, अहिले थोरै धेरै कुरा गरिनँ। सो पपुलेसन भनेको होल पोर्सन रहेछ र त्यसैको सबसेट थोरै पोर्सन चाहिँ हाम्रो लागि के रहेछ भन्दाखेरि स्याम्पल रहेछ। फर इक्जाम्पल तपाईँ चाहिँ बजारमा जानुभयो, चिनी किन्न थाल्नुभयो, ठिक छ, चिनी किन्न थाल्नुभयो। चिनी किन्दाखेरि पसलले तपाईँलाई थोरै हातमा के दिन्छ, चिनी यस्तो छ है भनेर दिन्छ, हो कि होइन? अनि यस्तो छ है चिनी भनेर दिइसकेपछि तपाईँ यसो त्यो चिनी हेर्नुहुन्छ, अनि यसो मोटो सोटो देख्नुभयो भने ओ चिनी त राम्रो रहेछ भन्नुहुन्छ। तपाईँले के गर्नुहुन्छ त, त्यो चिनी किन्ने कि नकिन्ने भन्ने निर्णय गर्नुहुन्छ। हो, तपाईँलाई त्यो पसलले दिएको थोरै चिनी छ नि, त्यो तपाईँका लागि स्याम्पल हो। त्यो बोराभरिको चिनी चाहिँ तपाईँका लागि के हो त, पपुलेसन हो। र जहिले पनि याद गर्नुपर्ने कुरा जहिले पनि स्टडी भनेको हामी स्ट्याटिस्टिसियनले, हामी रिसर्चरले गर्ने के हो त भन्दाखेरि जहिले पनि स्टडी भनेको जहिले पनि के को गर्छौँ त भन्दाखेरि स्टडी भनेको जहिले पनि स्याम्पलको गर्छौँ। यो दिमागमा राखिरह है। स्टडी भनेको के को गर्छौँ भन्दाखेरि जहिले पनि स्याम्पलको गर्छौँ र क्लेम भन्ने कुरा जहिले पनि केमा गर्छौँ त भन्दा पपुलेसनमा गर्छौँ। क्लेम भन्ने कुरा जहिले पनि केमा गर्छौँ त, पपुलेसनमा गर्छौँ। मैले अहिले भनेको इक्जाम्पललाई सम्झौँ त। मैले तपाईँ बजारमा चिनी किन्न जानुभयो, पसलेले हातमा थोरै चिनी दियो, थोरै चिनी दिइसकेपछि तपाईँले त्यो चिनी थोरै चिनी हेर्नुहुन्छ भनेको स्टडी कसको गर्नुभयो, स्याम्पलको गर्नुहुन्छ हो। अब त्यो चिनी राम्रो लाग्यो कि लागेन है, राम्रो लाग्यो भने तपाईँले के गर्नुहुन्छ, त्यो चिनी किन्ने निर्णय गर्नुहुन्छ। यो ठिक छ है, यो चिनी बराबरीको चिनी, यो पपुलेसन ठिक छ, मैले एक्सेप्ट गरेँ, किन्छु भन्नुहुन्छ। चिनीमा यसो मसिनो छ भने तपाईँलाई मन पर्दैन, त्यो किन्नुहुन्न। भनेपछि क्लेम भन्ने कुरा केमा गर्नुहुन्छ, इन्टायर पपुलेसनमा गर्नुहुन्छ। तपाईँ हस्पिटलमा जानुभयो, हस्पिटलमा गइसकेपछि तपाईँलाई चाहिँ ब्लड टेस्ट गर्नुहुन्छ। ब्लड टेस्ट त थोरै स्याम्पलको रूपमा तपाईँले टेस्ट गर्नुहुन्छ नि, हो कि होइन? स्टडी त थोरै तपाईँले दिएको ब्लडमा गरिन्छ नि, तर त्यो ब्लड हेरेर तपाईँको ब्लडमा चाहिँ सुगर यति छ, तपाईँको यति यति छ भने क्लेम केमा गरिन्छ, इन्टायर पपुलेसनमा गरिन्छ। हो, यो दुईवटा कुरा चाहिँ सम्झिराख्नु पर्यो। हाइपोथेसिस पढ्दाखेरि धेरै कुरा आउँछ, मैले एस्टिमेसनमै धेरै कुरा भन्छु, त्यो एस्टिमेसन नबुझिकन हाइपोथेसिस बुझिँदैन, त्यो भएर अलिकति बुझ्नु पर्यो। स्टडी भनेको जहिले पनि स्याम्पलको गरिन्छ र क्लेम भन्ने कुरा जहिले पनि केमा गरिन्छ, पपुलेसनमा गरिन्छ। यो दुईवटा कुरा चाहिँ बुझ्नु पर्यो। के चाहिँ त्यो निदायो क्या मेरो गफ सुन्दा सुन्दै? हेलो, निदाउनु बेर छैन। ए बोल त, यहाँ म्यासेज आएर रहेछ, मैले म्यासेज पढ्न सक्दिनँ।
निदा छैन सर।
छैन छैन।
ब्लर देखिया छ भने, ब्लर देखिया छ र?
ठिकै देखिरह।
नाइ देखाएन, क्लियरै देखा।
ओके, कुरा बुझ्यौ नि? स्याम्पल भने बुझ्यौ, पपुलेसन भने बुझ्यौ। स्टडी भनेको जहिले पनि स्याम्पलको गरिन्छ, क्लेम भन्ने कुरा जहिले पनि केमा गरिन्छ त, पपुलेसनमा गरिन्छ है। अब जस्तै अब यसमा चाहिँ के छ भन्दाखेरि जहिले पनि अब एस्टिमेसनको थोरै डिफिनेसनहरू पनि आउँछ, त्यस कारण थोरै थ्योरीतिर पनि हामी जान्छौँ। अब एस्टिमेसनको डिफिनेसनबाट सुरु गरौँ है। एस्टिमेसन, अब स्याम्पल भनेको बुझिहाल्यो, पपुलेसन भनेको बुझिहाल्यो। अब धेरैमा धेरै टर्महरू छन्, अब पपुलेसनका टाइप्सहरू त्यतातिर धेरै नजाउँ ल, यति त्यति भएपछि तपाईँलाई पुगिहाल्छ। अब एस्टिमेसन भनेको चाहिँ के हो? Estimation can be define as, लेख्नुहोस् त थोरै थ्योरी सकेर अनि न्युमेरिकलै फोकस है। तपाईँलाई थ्योरी धेरै आउन्न, मैले नोट पठाइदिन्छु भनेको थिएँ थ्योरीको, मैले बिर्सेको छु, आज भोलि पठाइदिन्छु ल, कसैले सम्झाए पनि हुन्थ्यो। र सन्तु भाइ सम्झाउ ल। Estimation can be define as, लेख्नुहोस् त, लेखेरै गर्नु है। Define as the statistical tool which is guess the unknown tools है, tools which is used to यस्तो गरौँ न, which is used to भनौँ, which is used to predict or estimate, predict or estimate, predict or estimate or guess the unknown, guess the unknown value of population, value of population, value of population parameter with the help of sample evidence, sample evidence and past experience, past experience. हेर्नुहोस् है, एस्टिमेसन भनेको के रहेछ त?
भन्दाखेरि चाहिँ हामीले चाहिँ स्याम्पल इभिडेन्स र पास्ट एक्सपिरियन्सको आधारमा हामीले के गर्छौँ, पपुलेसन प्यारामिटरमा हामीले के गर्ने रहेछौँ त, एउटा स्ट्याटिस्टिकल टुल भइहाल्यो, त्यो युज गरेर हामीले के गर्छौँ त, प्रेडिक्ट गर्छौँ, गेस गर्छौँ। कसको भन्दा अननोन पपुलेसन प्यारामिटरको हामीले पास्ट इभिडेन्स र पास्ट के अरे स्याम्पल इभिडेन्स र पास्ट एक्सपिरियन्सको आधारमा हामीले चाहिँ के गर्छौँ त, गेस गर्ने, प्रेडिक्ट गर्ने, एस्टिमेट गर्ने काम गर्छौँ। त्यसैलाई चाहिँ हामी के भन्ने, एस्टिमेसन। सिम्पल डिफिनेसन यही पढ्नु। अब there are, धेरै पढ्नु पर्दैन है थ्योरीमा तपाईँले मेजर स्टेपमा जस्तो, there are two types of estimation as mentioned below. पहिलो चाहिँ हाम्रो के हो त, पोइन्ट एस्टिमेसन। पहिलो छ हाम्रो पोइन्ट एस्टिमेसन। दोस्रो छ हाम्रो के छ त भन्दाखेरि interval estimation, interval estimation, interval estimation. एउटा पोइन्ट एस्टिमेसन, अर्को भनेको के रहेछ त, इन्टरभल एस्टिमेसन गरेर दुई किसिमको। अब थोरै कुरा गरौँ, पोइन्ट एस्टिमेसन भनेको के हो त? Single value prediction. Point भनेपछि एउटा हुने भयो नि त। Point estimation, point estimation. A point estimation is the single value prediction. Point estimation is the single value prediction, single value prediction of a population parameter, population parameter or a sample mean is a point estimation of a population mean. Of a population mean भने यति लेखे हुन्छ है, यति लेखे हुन्छ। अब अर्को इन्टरभल एस्टिमेसन भनेर चाहिँ के हो त फेरि? थ्योरीलाई यसो डिफिनेसन पढ्ने मात्र है, खासै 90% तपाईँलाई न्युमेरिकलै सोध्छ, त्यही भएर धेरै थ्योरीमा हामीले टाइम वेस्ट गर्नु हुन्न, गर्दैनौँ है। अब इन्टरभल भन्ने बित्तिकै त सर्टेन भ्यालुको बिच रेन्ज हुनु पऱ्यो नि होइन। इन्टरभल भनिसकेपछि पोइन्ट भनेको सिङ्गल भ्यालु प्रेडिक्सन भन्यो, इन्टरभल भनेपछि सर्टेन पोइन्टमा रेन्जमा भनौँ न। भनेपछि interval estimation is a range value of prediction where the population parameter is
Expected to lie.
Expected to lie हैन, expected to lie. अब के लेख्ने, फाइन्डिङ, यो 5 वर्ष अगाडिको नोट यही हो मेरो, यही नै याद छ है, अब यही नै लेख्ने। अब यसलाई रिभाइज गर्ने बेला भएको छ, अब 1-2 महिनामा म गरिहाल्छु, अर्को वर्षकोलाई पुरै कम्प्लिटली डिफ्रेन्ट हुन्छ। फाइन्डिङ के अरे, फाइन्डिङ कन्फिडेन्स इन्टरभल भनेर, finding confidence interval of the most common type of interval estimation, interval यति लेखे हुन्छ है। इन्टरभल एस्टिमेसन देखिया छ है तलैसम्म ल, इन्टरभल एस्टिमेसन। अब अर्को भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ एस्टिमेट भनेको के हो, एस्टिमेटर भनेको के हो, म यहाँ वर्ड मात्र लेख्छु ल। एस्टिमेट भनेको के हो, त्यस पछाडि गएर एस्टिमेटर भनेको के हो, यो चाहिँ म नोट मेसेन्जर ग्रुप पेड ग्रुपमा पठाउँछु, त्यही तपाईँलाई इन्फर्मेसन आउँछ ल, त्यहीबाट लेख्नु, पढ्न मन लाग्यो त्यहीबाट पढ्नु ल। यसलाई धेरै टाइम लगाइदिएँ मैले।
अब डिफिनेसन बुझिहाल्यो, टाइप्स बुझिहाल्यो, थोरै पपुलेसन र स्याम्पल कन्सेप्ट अलिअलि बुझेपछि भइहाल्यो है। अब कहिलेकाहीँ चाहिँ क्राइटेरिया भनेर सोध्छ। अब मेजर स्ट्याट पढ्नेले त त्यसको त्यत्रो डेरिभेसनै कति गरेको छ, न्युमेरिकल सहित गरेको छ होइन। अब यहाँनिर चाहिँ जस्ट पोइन्ट मात्र तपाईँले सम्झिने हो। Criteria for good estimator, good estimator, estimator भनेर सम्झने, एस्टिमेटर्स भनेर सम्झिनु पऱ्यो। पहिलो पोइन्ट भनेको चाहिँ जस्तै अब हामी एक्सक्युज मी भन्छौँ नि होइन, CUSE excuse me भन्छौँ नि होइन, त्यही एक्सक्युज मीको CUSE लेख्ने। सी भनेको कन्सिस्टेन्सी, सी भनेको के रहेछ? कन्सिस्टेन्सी भनेर लेख्ने। यु भनेको अनबायसनेस, अनबायसनेस, अनि यस भनेको सफिसियन्सी है, अनि ई भनेको चाहिँ के हो त? इफिसियन्सी। ई भनेको के हो त? इफिसियन्सी। यसरी हामीले चाहिँ चारवटा कन्सिस्टेन्सी, अनबायसनेस, सफिसियन्सी र इफिसियन्सी गरेर चारवटा चाहिँ हाम्रो के छ त? क्राइटेरिया छ है। अब यति पढे पुग्छ, योभन्दा बढी धेरै चाहिँ हामीलाई आवश्यक पर्दैन ल। अब अर्को चाहिँ तपाईँलाई के जान्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ के नोटेसनहरू लेखाउँछु, एकदम इम्पोर्टेन्ट है। यो नोटेसन बिना केही हुँदैन है, यहाँ नोटेसन याद गर्नुपर्छ, फर्मुला जस्तै हो र पछि हाइपोथेसिसलाई पनि काम लाग्छ है। Notation and expression, notation and expression भनेर लेख्नु। नोटेसन एन्ड एक्सप्रेसन भनेर लेख्नुहोस्। मेटिहालेको लेख्नु भयो होला कि छिटो भयो? हेलो,
ठिक।
सब निदा
ठिक छ त्यो त।
निदा छैन नि तिमीहरू?
छैन।
निदाएको भए गीत गाइदिन्छु ल। प्यारामिटर्स पढ है, पढ, अहिले नपढे कहिले पढ्नु त? अब मैले फेरि फर्केर सेकेन्ड इयर पढ्नु पाउँछु भने मैले पाउँछु, पाउँदिनँ नि त। पढ, अहिले नै पढ्ने हो। प्यारामिटर भनेर स्ट्याटिस्टिक्स भन्छ। प्यारामिटर भनेको खासमा चाहिँ पपुलेसनबाट क्यालकुलेसन गरेको न्युमेरिकल डाटा भनेको चाहिँ प्यारामिटर्स हो कि। जस्तो तपाईँले बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर के थियो अरे भन्नुहोस् त, मैले बिर्सेँ। के थियो?
एन र पी। एन र पी।
एन र पी। पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर के थियो?
ल्याम्डा।
ल्याम्डा थियो होइन? हो, त्यो प्यारामिटर्स खासमा यहाँ हाइपोथेसिसमा आइसकेपछि यो प्यारामिटर्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पपुलेसनबाट क्यालकुलेसन गरेको न्युमेरिकल डाटा भनेको प्यारामिटर भन्छ। अर्को यो स्ट्याटिस्टिक्स भन्छ। स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो त भन्दाखेरि स्याम्पलबाट क्यालकुलेसन गरेको प्यारामिटर, के अरे न्युमेरिकल भ्यालु। जस्तै तपाईँले स्याम्पल स्ट्याटिस्टिक्स क्यालकुलेट गर्नुहुन्छ नि, जस्तै समेसन यक्स बाई एन भनेको के हो? यक्स बार। यो कहाँबाट क्यालकुलेसन गरेको? स्याम्पलबाट क्यालकुलेसन गरेको, यो स्याम्पल मिन भयो कि। सो यो यक्स बार भनेको के हो त खासमा? स्ट्याटिस्टिक्स हो। अनि पपुलेसन मिन भनेको म्यु भनेर भनिन्छ नि, यो म्यु भनेको फेरि के हो त? प्यारामिटर हो कि। कुरा बुझ्नुभयो? मैले भन्दै गरेको कुरा बुझ्नु भएको कि छैन? जस्तै स्ट्यान्डर्ड डेभिएसन भन्यो नि, जस्तै स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने चाहिँ जस्तै स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यस भयो भने सानो यसले डिनोट गरिन्छ। यो यस भनेको चाहिँ खासमा के हो त? यो भनेको चाहिँ स्ट्याटिस्टिक हो। यो चाहिँ कहाँबाट क्यालकुलेट गरिन्छ? स्याम्पलबाट क्यालकुलेट गरिन्छ, ठिक छ। अनि प्यारामिटर भनेको फेरि के रहेछ? सिग्मा स्क्वायर भन्छ, सिग्मा भन्छौँ, standard deviation, population standard deviation. यो भनेको चाहिँ खासमा पपुलेसनबाट क्यालकुलेसन गरेको डाटा भनेर बुझ्ने हो खास। अब त्यो केही नबुझे पनि अब अहिले अप्लाइडमा मार्क्स ल्याउनका लागि चाहिँ नोटेसन त सम्झिनु पऱ्यो, त्यही भएर केही नबुझे नि यो नोटेसन याद गर्नु पऱ्यो। पपुलेसन मिन भन्यो भने म्युले डिनोट गर्ने, स्याम्पल मिन भन्यो भने यक्स बारले डिनोट गर्ने, पपुलेसन साइज भन्यो भने यो त थाहा छ होला, क्यापिटल एन, स्याम्पल साइज भन्यो भने स्मल एनले डिनोट गर्ने, ठिक छ। Population standard deviation, population standard deviation भन्यो भने सिग्माले डिनोट गर्ने, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने सानो यसले डिनोट गर्ने, पपुलेसन भेरिएन्स भन्यो भने सिग्मा स्क्वायरले डिनोट गर्ने, स्याम्पल भेरिएन्स भन्यो भने यस स्क्वायरले डिनोट गर्ने, सानो यस स्क्वायरले डिनोट गर्ने। अनि पपुलेसन प्रपोर्सन अफ सक्सेस भन्यो भने क्यापिटल पीले डिनोट गर्ने। स्याम्पल प्रपोर्सन अफ सक्सेस भन्यो भने स्मल पीले डिनोट गर्ने। पपुलेसन प्रपोर्सन अफ फेलियर भन्यो भने क्यूले डिनोट गर्ने। स्याम्पल प्रपोर्सन अफ फेलियर भन्यो भने क्यूले डिनोट गर्ने। जहिले पनि सक्सेस र फेलियर जोड्दा कति हुन्छ अरे? जहिले पनि सक्सेस र फेलियर जोड्दा कति हुन्छ अरे?
वान।
वान।
वान हुन्छ।
ल, यति सम्झनु पर्यो बाबु। के छ, रमाइलो लागिरहेछ पढ्दाखेरि कि अल्छी लागेको छैन नि, बोर लागेको छैन नि? पढ्दा रमाइलो तरिकाले पढ्नु पर्यो, बुझेर पढ्नु पर्यो, त्यो रट्ने होइन। अब स्टार्ट म्याथ रट्यो भने त अनि कसरी हुन्छ त प्रगति जिन्दगानीमा? हुन्छ? हुँदैन। त्यही भएर बुझ्ने, बुझेपछि के हुन्छ? बोर हुँदैन, प्रेसर हुँदैन इक्जाममा, मजाले बुझिएको हुन्छ। अनि पढ्दा पहिल्यै पढ्ने, रुटिन आएर होइन, रुटिन आएपछि त आनन्दले रिभिजन गर्ने, आनन्दले सुत्ने, निन्द्रा पुऱ्याउने। रुटिन नआउँदासम्म मरेर पढ्ने र भ्याउने गर्न।
सर, यो प्यारामिटर्स र स्ट्याटिस्टिक्स किन, यो स्याम्पललाई चाहिँ किन स्ट्याटिस्टिक्स?
यो वर्ड हो होइन, जस्तो टर्मिनोलोजी जस्तो हो, स्ट्याटिस्टिक्सको टर्मिनोलोजी, टर्म जस्तो टर्मिनोलोजी हो होइन। अब नाम राखेको जस्तो अब यो वर्ड, यो स्ट्याटिस्टिक्स भनेको यो सब्जेक्टको स्ट्याटिस्टिक्स सब्जेक्ट भन्न खोजेको होइन कि, यो टर्मिनोलोजी हो। स्ट्याटिक्स भनेको चाहिँ स्याम्पलबाट क्यालकुलेसन गरेको न्युमेरिकल डाटा, जसले हामीले यो भनेर भनेको, डिफाइन गरेको, यो टर्मिनोलोजी जस्तै भयो कि। अनि प्यारामिटर भनेको चाहिँ पपुलेसनबाट क्यालकुलेसन गरेको डाटा भन्नु पर्यो। अब स्याम्पल र पपुलेसन भनेको त बुझ्नुभयो, पपुलेसन भनेको होल, स्याम्पल भनेको त्यसको सबसेट। कुरो बुझ्यो?
हजुर सर।
पछि पनि पढिन्छ। अब स्टार्ट मेजर स्टार्टै पढ्दाखेरि अझै धेरै बुझिन्छ। अब अहिले त सर्फेसली पढ्ने हो तिमीहरूले, जति चाहिन्छ त्यति यतिले पुगिहाल्छ है। अब यहाँ इक्जाम ओरिएन्टेड पढाइरहेको छु मैले होइन, अब धेरै भास्ट होइन, मलाई पनि जम्मै आउँछ भन्दिनँ मैले होइन, त्यसको लागि त तपाईँले पनि पढिराख्नु पऱ्यो, नेटमा खोज्नु पऱ्यो, यसो फेसबुकको च्याट गर्ने साटो, यसो टिकटकमा टिकटक यसो होइन फिल्टर गरी गरी मेकअप गरी गरी टिकटक बनाउने साटो यसो गुगल हान्यो भने त्यसरी सिक्नु पऱ्यो। त्यो तपाईँलाई पछि सिक्दै सिक्दै गइन्छ, आत्तिनु पर्दैन। अहिले इक्जामलाई चाहिँ के गर्ने, अहिले चाहिँ इक्जाम राम्रो गर्ने। अब थर्ड इयरमा गइसकेपछि रिसर्च पढाउँछु, रिसर्च पढिसकेपछि अलिअलि रिसर्चतिर इन्गेज हुनु पऱ्यो। अनि कलेजमा पनि कुनै कुनै डिपार्टमेन्टले गराइराखेको हुन्छ होइन, यसो हेर्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो। थ्योरी पढ्न कलेज नगर्ने हुन्छ, तर प्र्याक्टिकल र रिसर्चमा जानुपर्छ। ल, थ्योरी पढ्नलाई पाल्पाले गएर अनलाइन क्लास जोइन गरे भइहाल्यो, तर प्र्याक्टिकल गर्नु त जानु पऱ्यो कलेज होइन। दिनभरि स्कुल पढाउने, कलेज पढाउने, ब्याचलर पढ्दै हो पढाउने, अनि प्र्याक्टिकलमा चाहिँ जाने। ए थ्योरी त घर बसेर पढिहाल्छ होइन, ल प्र्याक्टिकलमा चाहिँ जाने है, नछोड्ने, प्र्याक्टिकल चाहिँ गर्नुपर्छ, अल्छी मान्नुहुन्न। स्टार्टले त यसो न्युमेरिकल गरेर बुझाउने हो कि अरूले स्टार्टले चाहिँ न्युमेरिकल गरेर बुझाउने होइन। मेजर स्टार्ट पढ्नेवालाले यसो मैले अस्तिदेखि भनिरहेको छु, मेजर स्टार्टमै एसपिएसएस सिक्ने, एक्सेल सिक्ने, अरूले पनि सिक्दा हुन्छ, पछि काम लाग्छ। धेरै गफ भयो, अब यता लागौँ। के के पढ्ने हामीले यस्तोसम्म? एस्टिमेसन भनेको बुझ्यो, यति पढेपछि पुग्छ, डेफिनेसन जाने पुग्छ। पोइन्ट र इन्टरभल पढ्यो पुगिहाल्यो, क्राइटेरिया पढ्यो पुगिहाल्यो, नोटेसन पढ्यो, थ्योरी सक्यो। यति हो थ्योरी आउने इक्जाममा आयो भने होइन। एक्स्ट्रा केही आएको रहेछ भने चाहिँ हामी कुरा गर्छौँ है। त्योभन्दा पहिला चाहिँ अलिकति म अर्को कुरा गर्छु। लेभल अफ सिग्निफिकेन्स भन्ने सुनेको थियो के अरे? लेभल अफ
अल्फा भन्ने होइन यो?
लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा है। अब पछि हाइपोथेसिस पढाउँदाखेरि यसलाई मैले probability of type first error भन्छु होइन। अर्को आउँछ beta, probability of type second error भन्ने हुन्छ होइन। अनि जहिले पनि तपाईँलाई याद छ, तपाईँले अब कति पढ्नु भएको छ, खालि हाइपोथेसिसमा एस्टिमेसनमा खालि अल्फा मात्रै युज गरिन्छ, किन बिटा युज गरिन्न भन्दा अल्फा भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई हामीले मिनिमाइज गर्न सकिन्छ है, यसलाई चाहिँ हामीले सक्दो मिनिमाइज गर्न सकिन्छ, त्यही भएर हामी अल्फालाई राखेर 5% एज्युम गर्छौँ, तर बिटा राख्दैनौँ। त्यही भएर पछि हाइपोथेसिसमा अलिक बढी आउँछ। सो यहाँ पनि आउँछ अब alpha, level of significance alpha भनेको चाहिँ क्वेसनले जति दिएको छ त्यति राख्ने। कति राख्ने अरे?
कति राख्ने अरे? निदा हौ क्या हो?
जति दिएको छ त्यति।
जति दिएको छ त्यति राख्ने। निदाउनु भएन, बोल्न अनि लाइभ क्लास पढ्ने अनि बोल्दै भनेर अनि तरै कडाइले त भइहाल्यो नि। अल्फा भनेको के रहेछ अरे? Level of significance, probability of type first error. यो क्वेसनले जति दिएको छ त्यति राख्ने। इफ दिएको छैन भने कति पर्सेन्ट मान्ने? 5% मान्ने। ठिक छ, जति दिएको छ त्यति राख्ने, दिएको छैन भने कति मान्ने? 5% मान्ने। अब कहिलेकाहीँ चाहिँ अल्फा बराबर 5% भनेर नदिन पनि सक्छ। तपाईँलाई के भनेर दिन सक्छ? Confidence level 99% confidence interval भन्न सक्छ कि। जस्तै 99% कन्फिडेन्स इन्टरभल भन्यो भने अल्फा भनेको के गरिन्छ हामीले 100 पर्सेन्टेजबाट गिभन घटाइन्छ कि र 1% भनेर यसरी लेखिन्छ। बुझ्यौ? ठिक छ। अल्फा भनेको के रहेछ? लेभल अफ सिग्निफिकेन्स रहेछ। त्यो क्वेसनले जति दिन्छ त्यति राखिन्छ, दिएन भने 5%
एज्युम गर्ने,
एज्युम गरिन्छ। र अलिक कहिलेकाहीँ चाहिँ कन्फिडेन्स इन्टरभल यस्तै यस्तै भनेर भन्छ। त्यस अलिक क्वेसनबाट पनि बुझाउँछु मैले, अहिले यति बुझिराख, क्वेसनबाट धेरै कुरा क्लियर हुन्छ। ओके, सक्यो, थ्योरी सक्यो बाबु। अब हामी जाऊँ कहाँ? न्युमेरिकल। न्युमेरिकल अब तिमीहरूले कसरी पढेको छौ थाहा छैन मलाई, होइन? चारवटा फर्मुला, चारवटा क्वेसन, च्याप्टर सक्यो। न्युमेरिकल एस्टिमेसनको न्युमेरिकल दुई टाइपको। पहिला सुरुमा एउटा हुन्छ मिन रिलेटेड। के रिलेटेड गरे? के रिलेटेड गरे?
Mean related.
अर्को हुन्छ के हुन्छ अरे?
Proportion related.
Proportion related. पछि हाइपोथेसिसमा नै आउँछ जेड टेस्टमा। अनि मिन रिलेटेडमा हामीले के गर्छौँ त? दुईटा टाइपको हेर्छौँ। एउटा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले कन्फिडेन्स इन्टरभल हामीले निकाल्नुपर्ने हुन्छ, होइन? कन्फिडेन्स लिमिट निकाल्नुपर्ने हुन्छ। कन्फिडेन्स लिमिट निकाल्नुपर्ने हुन्छ फर लार्ज स्याम्पलको लागि, होइन? अर्को भनेको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ स्याम्पल साइज डिटरमाइन गर्छौँ, स्याम्पल साइज निकाल्ने। दुईवटा टाइपको यो भयो है। प्रपोर्सनमा पनि सेम हुन्छ। एउटा भनेको कन्फिडेन्स लिमिट निकाल्छौँ फर, अब 2 दिन भनेको 3 दिन लाग्न पनि सक्छ है। ल, लार्ज स्याम्पल। अर्को भनेको स्याम्पल साइज। यति पढ्ने हो, चार टाइप। यति पढ्ने हो, चार टाइप। चारवटा क्वेसन सक्यो। एक्सर्साइजमा 16वटा है, कतिवटा क्वेसन छ नि, त्यो पनि सबै सक्छौ तिमीहरू, ओल्ड एज गर्नै सक्छौ, टेन्सनै छैन। अब तर बुझ्नु पऱ्यो, त्यही चारवटा क्वेसन बुझ्नु पर्ने। अब यो मिन रिलेटेडको क्वेसन हो, यो प्रपोर्सन रिलेटेडको क्वेसन हो भनेर कसरी छुट्याउने भन्ने कन्फ्युजन हुनसक्छ नि त। अब मेरो नोट भनेर लेखेँ, जहाँ नोट हुन्छ त्यहाँ इम्पोर्टेन्ट कुरा हुन्छ, जहाँ म नोट लेख्छु त्यहाँ इम्पोर्टेन्ट कुरा लेखेको हुन्छ। यदि प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन छ भने चाहे स्याम्पल स्ट्यान्डर्ड डेभिएसन होस् चाहे पपुलेसन स्ट्यान्डर्ड डेभिएसन होस्, स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो प्रश्न मिन रिलेटेड हुन्छ। यदि प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन छैन भने त्यो प्रश्न प्रपोर्सन रिलेटेड हुन्छ। यति भनेपछि त अब गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब ए पढ त, भन त, मिन रिलेटेड भनेको के रहेछ अरे? सबैजना बोल्नुहोस्। प्रश्नमा
स्ट्यान्डर्ड डेभिएसन भएको।
हो, स्ट्यान्डर्ड डेभिएसन छ भने के रहेछ?
Mean related.
Proportion standard deviation छैन भने
Proportion related.
कति सजिलो होइन? भनेपछि यहाँको हिरो मान्छे को रहेछ? हिरो को रहेछ?
Standard deviation.
Standard deviation.
कति राम्रो छ हेर्नु न, कति मेकअप गरेको छ है। ल, तपाईँले जस्तै मैले त गर्दिनँ। ल, अब हामी सुरुमा के गरौँ त बाबु हो भन्दा आज चाहिँ टाइप 1 सुरु गरौँ, ठिक छ? सकेसम्म टाइप 2 पनि गर्छौँ। Type 1 mean related.
दाइ, यो लिमिटलाई पपुलेसन साइज पनि भन्छ है, सरी, पपुलेसन मिन।
हजुर?
यो तपाईँ जुन लिमिट एउटा एउटा स्याम्पल साइज डिटर्मिनेसन भन्नुभयो, त्यसमा जुन लिमिट थियो, त्यसलाई पपुलेसन मिन पनि भन्छ?
लिमिट पपुलेसन मिनकै लागि निकाल्छौँ हामीले। पपुलेसन मिन निकाल, एस्टिमेट the population mean भनेर पनि भन्छ। कहिले आउँछ क्वेसनमा है।
हजुर।
यहाँ पनि लेख्छु, त्यो पनि हुन्छ। ल, मिन रिलेटेड है। मिन रिलेटेडमा हामी के निकाल्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ limit calculation for large स्याम्पलको लागि अरू कहिलेकाहीँ पपुलेसन मिन भन्न खोजेको म्यु भन्न खोजेको है। खास यो बुझ्यो हुन्छ। ल, अब फर्मुला है, मेन चाहिँ जान्नुपर्ने फर्मुला अर्थात् गान्ठीमुला भन्ने भयो। पपुलेसन मिन म्यु बराबर अथवा यसैलाई तपाईँले के पनि लेख्न सक्नुहुन्छ, लिमिट बराबर भनेर लेख्न सक्नुहुन्छ है। म्यु बराबर है, कुरा एउटै हो, X bar plus minus Z alpha by two into sigma upon root over N। के रहेछ अरे फर्मुला, पढ त। यसलाई सजिलो गराउँ।
Mean Plus minus
Z alpha by two into standard error of mean भनेर लेख, ठिक छ? Where standard error of mean यो भनेको के अरे? के अरे?
Standard error of mean.
Standard error of X bar भनेपछि मिन होइन त, स्याम्पल मिन। ओके, यो रहेछ। अब यो स्ट्यान्डर्ड इरर भनेको के हुन्छ? Sigma upon root over N अथवा के हुन्छ अरे? S upon root over N। के रहेछ अरे? Sigma upon root over N अथवा S upon root over N। मैले कति छिटो बिर्सिन्छु के। सिग्मा भनेको के अरे?
Standard deviation.
Population Standard deviation.
Sorry. Population standard deviation.
Population standard deviation.
हो, अब स्ट्यान्डर्ड डेभिएसन नभन्ने, अब के भन्ने? अब स्ट्यान्डर्ड पढेपछि अब के भन्ने?
Population standard deviation.
Deviation भन्ने है। अब स्ट्यान्डर्ड डेभिएसन भन्न पाउनु भएन है, अबदेखि नभन्ने। यो भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्नु पर्यो अबदेखि। यो यस सानो यस भनेको के रहेछ अरे?
Sample standard deviation.
Sample standard Deviation.
Sample standard deviation. अब इक्जाममा फर्मुला यो लगाउने कि यो लगाउने?
अब उता स्ट्यान्डर्ड वाला।
Population standard deviation.
जुन दिएको छ त्यही लगाउने। भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने यो लगाउनु पर्यो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन छ भने यो लगाउनु पर्यो, ठिक छ?
त्यो यन चाहिँ दुइटैमा स्मल एन नै हुने हो?
स्मल एन नै हुने। अब कुरा आउँछ म पपुलेसन एनको। यदि प्रश्नमा population N, population size capital N छ भने standard error of X bar बराबर
सर, सुन्नु न एकचोटि।
हजुर।
हजुरको रेकर्डिङ भिडियोमा के त्यो लिमिटमा हजुरले जुन फर्मुला युज गर्नु भएको छ नि, त्यसमा जेड अल्फा मात्र थियो, यता त हजुरले जेड अल्फा बाई टू गर्नु भएको छ नि, त्यो कुन राइट हो फर्मुला?
ए, जुन लेख्दा पनि हुन्छ हुनलाई। अब हाम्रो चाहिँ एस्टिमेसनमा चाहिँ generally alpha Z alpha by two नै लेख।
ए।
है?
हुन्छ हस्, हुन्छ।
ल।
हस्।
अल्फा बाई टू नै लेख्दा हुन्छ। Okay, sigma upon root over। अब यस्तो छ है, अब यो अल्फा र अल्फा बाई टूमा जस्तो पछि हामीले हाइपोथेसिस पढ्छौँ, यहाँलाई सोधिहाल्नुभयो, एकदम राम्रो क्वेसन गर्नुभयो। अब पछि हामीले हाइपोथेसिस पढ्छौँ होइन, अब हाइपोथेसिसमा त हामीले जेड अल्फा बाई टू अब वान टेल टू टेलको बेसिसमा हुन्छ है। त्यस कारणले एस्टिमेसनमा चाहिँ हामीले जेड अल्फा मात्रै लेखे पनि हुन्छ, कहीँ अल्फा बाई टू कहीँ अल्फा लेखेको भेटिन्छ होइन। अब एस्टिमेसनमा चाहिँ अल्फा बाई टू नै राख्दा हुन्छ, त्यस्तो केही हुँदैन, नत्र सिम्पली जेड अल्फा पनि मात्र लेखेको पनि त भेटिन्छ। अब जेड अल्फा मात्र लेखे पनि केही बिग्रदैन, जेड अल्फा लेखे पनि हुन्छ, जेड अल्फा नै लेखौँ है, जेड अल्फा नै लेखेर जाउँ सजिलो, पहिला त्यही पढाएको नि, ल जेड अल्फा लेख।
हुन्छ।
सर, त्यहाँ पपुलेसन साइज एन क्यापिटल लेख्नु भएको छ हजुरले, अनि फेरि फर्मुला चाहिँ?
पपुलेसन साइज क्यापिटल एन छ भने चाहिँ अब यो माथिको छँदैछ है, यहाँ भन्दै थिएँ, अब क्वेसन आएको भएर हो, यहाँ छँदैछ। अर्को रुट थप्ने, के थप्ने अरे? अर्को रुट थप्ने, capital N minus small n divided by capital N minus one थप्ने, के थप्ने अरे? क्यापिटल एन माइनस ठुलोबाट सानो एन घटाउने, ठुलोबाट वान घटाउने, or S upon root over N अनि whole root over capital N minus one divided by capital N minus one। ल, सेम टाइप वानको फर्मुला यही हो। यो बुझ्यो भने अर्को टाइपको पनि बुझिहाल्छौ। ठिक छ? यहाँसम्म केही कन्फ्युजन छ? अलि बोल्नु पर्यो के।
छैन, छैन, छैन।
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
छैन।
है, कस्तो थियो अरे? म त बिर्सेँ हो। ल, यो भ्याइयो, मेटौँ। ल, अब
सर।
हजुर।
एउटा क्वेसन, यो यदि प्रश्नमा साइज क्यापिटल एन छ भनेदेखि यो तलको फर्मुलाहरू जुन देखाउनु भयो नि, त्यतिखेर स्मल एन पनि प्रश्नमा आएको हुन्छ र यो फर्मुला युज हुँदाखेरि निकाल्नु?
हुन्छ नि, किन? स्मल एन पनि आएको हुन्छ, क्यापिटल एन पनि, दुइटै आयो भने हो। दुइटै हुन्छ।
अनि स्मल एन पनि आएको हुन्छ भनेदेखि त माथिको फर्मुला युज गर्दा भइहाल्थ्यो होइन त?
स्मल एन मात्रै आएको छ भने माथिको फर्मुला युज गर्ने, स्मल एनसँगै क्यापिटल एन पनि आयो भने तलको युज गर्ने, बुझ्यौ?
हुन्छ।
ल, ओके, अब एक्सर्साइजबाट गराउँछु ल क्वेसन यसको चाहिँ। अब एक्सर्साइजमा जाऊ, किताब छ भने किताब उ गर, नत्र म लेखाएरै गराउँछु। छ किताब?
किताब छैन।
छ, छ, छ।
छैन, किताब छैन, किताब छैन भने किताब छैन भने यो चट्ट स्क्रिनसट गर्न सक्छौ फ्याट्ट।
किताब छैन सर।
ल गर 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 गर, ड्याङ्गै 5 नम्बरसम्म गर त। गर्यौ?
पेज नम्बर भनिदिनु न।
282मा छ मेरो त। ओके, गरेँ होला है स्क्रिनसट। अब मैले क्वेसन देखाइ गर्नेछु। क्वेसन नम्बर 1, 16वटा क्वेसन भयो जस्तो लागेको थियो, कतिवटा छ? 17वटा रहेछ है, सरी। ल, 17वटा क्वेसन छ, सकिहाल्छ। ल, यो सिस्टोलिक ब्लड प्रेसर क्वेसन लेख, अल्छी नगर है। Blood pressure of sample
चाहिँदैन।
Of 400 males was taken. Sample mean blood pressure was found to be 128 mm and standard deviation 13.05 mm. Find 95 percentage confidence limits of blood pressure within which the population mean lie. यो क्वेसन छ बाबु, ठिक छ? टाइप 1 हुन्छ नत्र अब यहीँबाट गरिहाल्नुहुन्छ, ठिक छ? अब सबैभन्दा पहिला
अहिले आधा घन्टा।
सबैभन्दा पहिला क्वेसन चाहिँ कुन च्याप्टरको हो भनेर चिन्नु पर्यो। समस्या यही हो नि त, हामीलाई क्वेसन चिन्नै गाह्रो हुन्छ। तर यहाँ हेर त, यसो हेर्दाखेरि अब हामीले एस्टिमेसन पढाएको छौँ। एस्टिमेसनमा एउटा कन्फिडेन्स लिमिट निकाल्ने, कन्फिडेन्स इन्टरभल निकाल्ने, अर्को भनेको स्याम्पल साइज निकाल्ने भनेर पढाएको छौँ। यसो क्वेसन पढ्दाखेरि के देखिन्छ? Systolic blood pressure of sample of 400 males was taken, sample of mean blood pressure was found to be this and standard deviation this, find 95%। यहाँ चाहिँ find 95% confidence limits of blood pressure भनेर भन्यो कि भन्यो भनेपछि के सोध्यो क्वेसनले यहाँनिर? यो लाइनबाट बुझ्छौ, सिधै कन्फिडेन्स लिमिट सोधेको भन्ने चिन्न सकिन्छ? सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ।
सबैले बुझ्यौ यो? Find 95% confidence limit of blood pressure within which the population mean भनेको त्यो म्यु बराबर भनेर लेखिनु हुन्छ। त्यही 95% लिमिट निकाल्न भनेको। अब एउटा कुरो एकदम इम्पोर्टेन्ट, एउटा ध्यान दिएर सुन है। कुनै पनि सेन्टेन्समा सुरुमा स्याम्पल साइजको कुरा गर्यो, ध्यान दिएर सुन, कुनै पनि सेन्टेन्समा सुरुमा स्याम्पल साइजको कुरा गर्यो र त्यो स्याम्पल साइजसँग जोडेर आएको त्यो सेन्टेन्समा अथवा त्यो सेन्टेन्स पुरा नहुँदासम्म त्यो स्याम्पल साइजसँग जोडेर आएका जति पनि इन्फर्मेसनहरू हुन्छन् ती सबै स्याम्पलका इन्फर्मेसन हुन्छन्। मैले के भने, सुरुमा स्याम्पल साइजको कुरा गर्यो र त्यो सेन्टेन्समा जति पनि इन्फर्मेसनहरू जोडेर आउँछ त्यो सबै स्याम्पलको इन्फर्मेसन हुन्छ। भनेको systolic blood pressure of sample of 400, sample कति दियो? 400। यो सेन्टेन्स हामीले सुरु गर्दैछौँ पढ्दै गर्दा स्याम्पल अफ 400 भनेपछि हामीलाई स्याम्पल साइज 400 स्याम्पल साइजको कुरा गर्यो। अब यसको फुल स्टप यो सेन्टेन्स नसकिँदासम्म भनेको यहाँसम्म जति पनि इन्फर्मेसनहरू छ त्यो सबै स्याम्पलको इन्फर्मेसन हुन्छ। भनेको sample mean blood pressure was found to be this भनेर भन्यो हो। यहाँ त क्वेसनले स्याम्पल मिन भन्यो, यो नभनेको भए पनि यहाँ स्याम्पलको कुरा गरेर सेन्टेन्स नसकिँदासम्म यो इन्फर्मेसन, यो स्याम्पल मिन नभनेर यो इन्फर्मेसन दिएको पनि कस्तो इन्फर्मेसन हो त? स्याम्पलको इन्फर्मेसन हो। एन्ड स्ट्यान्डर्ड डेभिएसन यति दिएको छ नि, यो पनि के को इन्फर्मेसन हो? स्याम्पलको इन्फर्मेसन। बुझ्यो कुरो? के भने बुझेनौ कि क्या हो?
हजुर हजुर
बुझ्यो सर।
गिभन हेर है, स्याम्पल साइज एन बराबर कति? 400। अनि स्याम्पलसँग जोडेर आएको स्याम्पल मिन, स्याम्पल मिनलाई केले डिनोट गर्ने अरे?
X bar.
X बार कति छ? 128 mm। त्यसपछि स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई केले डिनोट गर्ने अरे?
स्मल
एस।
सानो यस कति रहेछ अरे? 13.05 mm। बुझिहाल्यो। अनि फाइन्ड 95% कन्फिडेन्स लिमिट भनेपछि हामीले लेभल अफ सिग्निफिकेन्स कसरी निकाल्ने अरे?
100 minus 95।
100 minus 95।
100बाट level of significance alpha बराबर 100% minus given confidence limit कति? 95% भनेको 5%। अब यहाँ मेन सम्झन पर्ने टेबल हेर्न पर्छ कि, अब यहाँ टेबल हेर्नुपर्छ। अनि टेबल हेर्नको लागि मैले एउटा टेबलको किताब किन भनेको थिएँ, किन्यौ कि किनेनौ?
किन्यौ।
किन्यौँ सर।
20 रुपियाँ खर्च गरियो, एक दिन चिया खाइएन ल।
चिया पनि खाइयो, किताब पनि किन्यो।
चिया पनि खायो, किताब पनि किन्यो। ल ठिक छ, राम्रो छ। किताब किन्दैन भने किन है, इक्जाममा लान पाइन्छ, भ्यालुहरू रटेर बस्ने होइन, यहाँबाट हेरेर लेख्ने हो। ओके, यो किताब किनेका छ भने पेज नम्बर 45 के अरे 49मा जाऊ। गयौ?
हजुर।
49मा गयो। यहाँनिर shortcut key for critical values of Z भन्ने लेखेको भेट्यौ? भेट्यौ? पेज नम्बर 49।
सर, मेरो अर्कै पब्लिकेसनको छ कि हेडिङ चाहिँ भनिदिनु न।
ए त्यसो भए नर्मल डिस्ट्रिब्युसनको टेबल भनेर खोज त अगाडि टपिकमा।
Normal probability distribution table.
अँ छ कि छैन त्यसमा? सर्टकटमा हुन पर्ने हो, छैन भने अब लेखेर राख्न पर्यो।
टु टेस्ट वाला हो सर लेखेको।
हजुर, नर्मल डिस्ट्रिब्युसन भनेर लेखेको छ, त्यस्तो केही छ?
नर्मल डिस्ट्रिब्युसन मात्र छ।
हो, यसको तलपट्टि छैन भ्यालु जस्तो केही दिएको छैन।
उतातिर नजिकै कुन कलेज छ?
छ।
हजुर।
त्यो जेड टेस्टको हेर्ने ए के अरे यो टी टेस्टमा हेर्ने हुन्छ कि के के हो?
सर यो किताबमा पनि रहेछ होइन?
टेस्टमा हुन्न। अप्लाइडमा किताबमा छ बाबु। ए माइक कसको अफ गर त, घरको डिस्टर्ब आइरहेछ, कसको घरको डिस्टर्ब आएको जति बन्द गर। यस्तो छ, किताबमा छ बाबु होइन, अनि इक्जाममा किताब लान त पाउन्नौ नि तिमीहरूले, लान पाउँछौ र पाउन्नौ नि त। अनि अहिलेबाटै यो टेबल किनेर यसमा प्र्याक्टिस गऱ्यो भने त इक्जामलाई आफूले प्र्याक्टिस गरिराखेको हेर्न सजिलो हुन्छ नि, हो कि होइन? त्यही भएर यो किनेर प्र्याक्टिस गर यसैबाट भनेको किताबमा पनि छ।
पछाडि हेऱ्यो भने।
2.374575। बुकमा त छ सर यो।
अँ, बुकमै छ, बुकको तलपट्टि। अब छैन भने चाहिँ अब त्यही बुक फलो गर्ने, इक्जाममा पनि त्यही प्रिन्ट गरेर लाने, अनि इक्जाम हलमा यो टेबल हो भनेर साइन गराएर उरेर राख्नुपर्छ होला, के छ है। ओके, किताब हेर, नभएकोहरूले भएकोले यही हेर। अब हेर त, तलपट्टि shortcut key for critical values of Z भनेर भनेको छ है। अब जहिले पनि एस्टिमेसनमा हामीले जहिले पनि टु टेल टेस्ट हेर्ने। के हेर्ने अरे?
To tail test.
To tail test.
किनभने हामी त कन्फिडेन्स लिमिट नि दुईवटा इन्टरभल निकाल्ने हो नि, त्यही भएर टु टेल टेस्ट हेर्ने है। जेड अल्फा नै लेखाएको रहेछ यहाँ, त्यही भएर त्यहाँ फर्मुलामा पनि जेड अल्फा नै लेख्ने। ल, अब टु टेल टेस्ट लेखेँ। टु टेल टेस्टमा हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा कति पर्सेन्ट हो अहिले? 5%, 5%। यो वान टु टेलको सिधा गएर 5%मा हेर त, जेड अल्फाको भ्यालु कति रहेछ?
1.64।
1.96 हो। अब यहाँनिर फ्रम देयरफोर जेड अल्फा बराबर 1.96 फ्रम टेबल भन्ने के भन्ने अरे?
1.96 हो र?
हो, टु टेलमा हेर्ने। टु टेल जहिले पनि टु टेल एस्टिमेसनमा जहिले पनि के हेर्ने अरे? टु टेल टेस्ट है।
To tail.
To tail टेस्टमा हेर्ने, 5%मा 1.96 भेट्नुभयो सबैले? बुझ्नुभयो? ल, 1%को कति रहेछ अरे?
2.5।
1% आयो भने यो डाटा युज गर्ने, 5% आयो भने यो डाटा युज गर्ने, 10% आयो भने
1.645।
अनि सुन्नुहोस् न एउटा कुरा, इम्पोर्टेन्ट कुरा। कहिलेकाहीँ चाहिँ तपाईँलाई के गरिदिन्छ भने नि, इक्जाममा 99% के अरे 98% भनेको 2 पर्सेन्टेजको दिन सक्छ कि। जस्तै 2% आयो भने किताबमा छ, यहाँनिर अप्लाइड स्ट्याटको किताबमा छ अगाडिपट्टि 200 पेजमा, 270मा। यो सबैले यो स्क्रिनसट गरे पनि भयो। ल, जस्तै अब 99 पर्सेन्टेजको यहाँ छ, 98को यहाँ छैन, 98को कहिलेकाहीँ आउन सक्छ, कहिलेकाहीँ 96को पनि हालिदिन सक्छ कि इक्जाममा। यो दुइटा चाहिँ यहाँ छ। यो स्क्रिन यो याद गर्ने, टेबलमा लेखेर लगाए पनि हुन्छ, याद गरे पनि हुन्छ, टेबलमा लेखेर लाने। अनि यहाँनिर when no refer to the confidence level is given, then always take alpha Z alpha बराबर 3 भनेको छ। जेनरली यो चाहिँ यो किताबमा त राखेको छ, तर खासमा चाहिँ अलमोस्ट आयो, अलमोस्ट इयरको केसमा मात्रै जेड अल्फा बराबर 3 राख्ने, नत्र 5% एज्युम गरेर गर्ने है। ओके, ठिक छ? सुन्दै हुनुहुन्छ मलाई?
फेरि भनिदिनुहोस् सर, के भन्नुभएको?
ए, तपाईँहरूलाई कहिलेकाहीँ उतापट्टि टेबलमा त 1%, 5% र 10%को मात्र छ कि छैन? छ, होइन? हो।
हजुर।
अब तपाईँलाई कहिलेकाहीँ चाहिँ 98 पर्सेन्टेजको पनि आएको छ कि इक्जाममा, 98 पर्सेन्टेज, 96 पर्सेन्टेज पनि आएको छ, आउन सक्छ। त्यही भएर हामीले के गर्ने त? 96 पर्सेन्टेज भयो भने जेड अल्फाको भ्यालु यति राख्ने, 98 पर्सेन्टेज भयो भने यति राख्ने। ठिक छ? यो टेबलमै लेखे पनि हुन्छ त्यही। ओके।
हस्।
ल, त्यति भन्न खोजेको। ओके, यति बुझ्नुभयो होइन? भनेपछि जेड अल्फा पनि आयो। अब मलाई एकचोटि तपाईँले भनिदिनु पर्यो कि यो प्रश्न मिन रिलेटेड हो कि प्रपोर्सन रिलेटेड हो?
Mean related.
किन मिन रिलेटेड भयो?
स्ट्यान्डर्ड
डेभिएसन भएर।
Standard deviation.
त त्यही भएर मिन रिलेटेड भयो भनेपछि देयरफोर भनेर लेखे पनि भयो। अब हामीलाई पपुलेसन मिन म्यु बराबर अथवा सिम्पली लिमिट बराबर लेखे पनि हुन्छ, नभए पपुलेसन मिन म्यु बराबर X bar plus minus Z alpha into standard error of X bar, अनि X bar plus minus Z alpha into standard error of X बारको कुन फर्मुला युज गर्नु पर्यो?
S by root under N, small n.
Population mean.
Root over an मात्र लाउनु पर्यो, हो कि होइन? बुझ्यो? सबैले बुझ्नु भएको?
हजुर, म बुझिरहेको।
बोल है, नबुझेकोलाई बोल, सोधेको मैले। बोल, अब अहिले पनि बुझेन भने कहिले बुझ्ने? फेरि फेल भयो दाइ भन्दै आउने होइन नि त्यहाँ। दाइ, मैले त 49 ल्याएँ, मलाई थर्ड इयरमा फ्रीमा एड गरिदिनु भनेर आउने हो। ल, फेल हुनु भएन कोही पनि। यदि तिमीहरूको भन्दा त मेरो इज्जत जान्छ भाइ। पढ मेरो लागि। ल, यक्स बार, यक्स बार भनेको कति छ? 128, 128 plus minus Z alpha भनेको कति छ? 1.96।
1.96।
96। अनि एस भनेको कति रहेछ? 13.05
05।
Divided by root over N भनेको कति?
400।
100। अब क्यालकुलेटर हान्न त आइहाल्छ, तर बिएससी पढ्ने स्टुडेन्ट होइन, यति सबै क्यालकुलेट गरेर मलाई डाटा भन्नु कति आउँछ? यति गरेर, यति गरेर पहिला।
0.6525।
0.6।
ए होइन, त्यो दुईटा टोटल गरेर चाहिँ 1.2786।
196 इन्टु त्यो एस बाई रुट अन्डर Enco value चाहिँ 128
गर्दा
1.2789।
Plus minus 1.2786।
1.27 86, okay. अब लिमिट हो नि त। अब हामीले त निकालेको लिमिट भनेपछि अब यसलाई यसरी के गर्ने? 128 पहिला माइनस गर्ने, माइनस 1.2786 कमा अनि 128 प्लस 1.2786 गर्ने। ल, कति आउँछ? पहिला माइनस अनि प्लस।
गर्दा 126.72, प्लस गर्दा 126.72 माइनस गर्दा अनि प्लस गर्दा चाहिँ 129.2789।
कमा 2789। ल, ओके, एन्सर चेक गर्ने मिल्यो। यति गर्ने त हो, सक्यो, 5 मार्क्स आयो। गाह्रो छ?
होइन।
बुझ्यौ यो? क्लियर?
बुझ्यो सर, बुझ्यो।
अब यो फर्मुला कसले पढिदिने? मैले पढिदिने कि तपाईँले पढ्ने?
हामीले।
हामीले पढ्ने।
ल, कसले पढ्नु पर्यो है। मैले त कति पढेँ पढेँ नि। ए, मैले त यसो हेरेर पढाए भइहाल्छ नि, होइन र? बुझाउन जाने भइहाल्यो, तर इक्जाम दिने कसले?
सर, एउटा कुरा सर, एउटा कुरा भन्नु थियो कि।
कसले पढ्नु? अँ, भन्नुहोस् न।
यहाँनिर अब काठमाडौँमा पढ्नुहुने साथीहरू पनि हुनुहुन्छ होला, होइन?
हजुर।
अनि कोही मेटेरोलोजी लिनुभएको साथीहरू हुनुहुन्छ कि भनेर सोध्न मन लागेको थियो क्या।
ए, हुनुहुन्छ होला नि, त्रिचन्द्र मल्टिपल क्याम्पसको साथीहरू हुनुहुन्छ होला।
मेटेरोलोजी लिनुहुने कोही हुनुहुन्छ यहाँनिर?
ल, मेट्रो पढ्ने कमै हुन्छ नि क्या, छ कि छैन? मेट्रोको स्कोप राम्रो छ।
म छु।
मेट्रो पनि पढ्नु।
हजुर, नोट्सहरू यसो अभाइलेबल छ भने प्लिज मलाई प्रोभाइड गरिदिनु न ल। यता विराटनगरमा कहीँ केही नपाउने रहेछ क्या रिसोर्सेसहरू, तपाईँहरूसँग छ भने if you can help.
म पनि ट्रान्सफर गरेर आएको, म पनि त्यस्तो धेरै त छैन, अलिअलि छ।
ए हुन्छ, म ग्रुपमा मेसेज गर्छु कि मलाई प्लिज प्रोभाइड गरिदिनु ल, त्यो पेड ग्रुपमा मेसेन्जरमा।
हुन्छ।
हस्, thank you.
हुन्छ।
Thank you.
ल, अनि अरू बाहिरतिर चाहिँ सेयर नगर्नु। त्रिचन्द्रमा क्वेसन काट्ने पनि त्रिचन्द्र, कपी चाहिँ गर्ने त्रिचन्द्र मेट्रोलोजी थाहा छ कि छैन? ल, त्रिचन्द्र मेट्रोलोजी स्कोप राम्रो छ है, मेट्रोलोजी पढ्नु नछोड्नु, स्टार्ट र मेट्रो पढ्नु थर्डमा। ल, अब दुई नम्बरमा अब दुई नम्बरको मैले भन्नुपर्छ र पर्दैन होला, गर्न सक्छ तिमीहरूले। ल, एकछिनमा यहाँ हेरेर भन्छु ल म। ल हेर है, देखिन्छ, क्लियर छ? ल हेर है, the medical insurance company records indicates that the average length of the यस्तो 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 भनेर भनौँ, 10 डेज भनेर भनौँ, हो कि होइन? कति डेज अरे? 10 डेज भनेर भनौँ, एउटा डाटा दिएको रहेछ। अब यहाँनिर चाहिँ सुन है, a medical research group wants to reconfirm हो यो। अनि this average stay a random sample of 36 patient भनेर भनौँ होइन। स्याम्पल साइज कति दियो? कति दियो?
36।
36। यति चाहिँ छुट्याउन सकिहाल्छ यति क्वेसनले भने ऱ्यान्डम स्याम्पल भनेर। Patient was determine that the sample mean, sample mean पनि छुट्याइहाल्यो।
यस।
अनि standard deviation, sample standard deviation पनि छुट्याइहाल्यो, होइन? अनि कन्फिडेन्स लेभल दिएकै छ। अब निकाल्न सक्दैनौ र?
सकिन्छ।
ल, सकिहाल्यो है। ठिक छ, एनी कन्फ्युज?
No sir.
अब यहाँनिर जस्टिस कि not justice भनेर सोधेको छ कि छैन यहाँ अलिकति तल हेर त।
तल।
अब यदि हामीलाई यहाँ क्वेसनले त 10 डे, 10 दिनको कुरा गरेको छ कि छैन यहाँ माथि?
हो।
हेर यहाँ हो, तपाईँले निकालेको एन्सर सुन्नुहोस् है, तपाईँले निकालेको एन्सर 10को बिचमा 10 पर्छ कि पर्दैन? तपाईँले निकाल्नुहुन्छ नि, जस्तै अहिले तपाईँले यहाँ 126 टु यति निकाल्नुभयो, अब यहाँ आएको एन्सर यदि 10 भित्र त तपाईँले निकालेको इन्टरभल एस्टिमेसनको रेन्जमा यो 10 पऱ्यो भने जस्टिस भयो। कुरो बुझ्यो भने के भने तिमीले निकालेको एन्सर, लिमिट निकालेको एन्सर यो दुईटा पोइन्टको बिचमा, लोवर लिमिट र अप्पर लिमिटको बिचमा अथवा त्यही रेन्जमा आयो भने जस्टिस भयो, नत्र भने भएन। कुरा क्लियर? बुझ्यो मैले भनेको?
बुझ्यो।
कति कति आयो भने
अप्पर र लोवर लिमिट चाहिँ।
हो, ल यहाँ हेर है, ल एकछिन है, सर्टकटमा गरिदिइहाल्छु एकछिन है। अलिकति यहाँ थ्योरी पनि सोधेको रहेछ, यस्तै आउन पनि सक्छ क्या। भरौँ पुगेको हेर त, स्याम्पल मिन साइज एन बराबर 36, सिम्पल लेखेँ बुझिहाल्छौ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन सानो यस तपाईँलाई दिएकै छ, कति दिएको छ? 3.3।
अनि त्यस पछाडि गएर स्याम्पल मिन यक्स बार भनेको 8.5 डेज दिएको छ होइन, ठिक छ। अनि त्यस पछाडि गएर जेड अल्फा पनि 1.96 हुने भयो, बोल्नु परेन म, हो कि होइन? कि होइन? लिमिट बराबर X bar plus minus Z alpha into S upon root over N हुने भयो कि भएन यसमा पनि भन्नु त? अनि यक्स बार भनेको 8.5 plus minus Z alpha भनेको 1.96, अनि यस भनेको त कति छ? 3.3 divided by root over 36। यो भनेको 8.5 plus minus 1.96 multiply 3.3 divided by 6 चौका 36। र क्यालकुलेट गरेर त कति आउँछ? 8.5 प्लस माइनस यो कति आउँछ?
सर
1.078.
1.078,
078.
ओके। अब यहाँ माइनस गर्दाखेरि कति आउँछ?
मिन रिलेटेड हो, प्रोपोर्सन रिलेटेड हो।
7.422.
7.422 अनि कमन 9.6
9.578.
578 भनेपछि 10 भित्र पर्यो?
परेन।
भनेपछि के भयो एन्सर?
Not justified.
Justified.
अर्को साथीले एउटा सोध्दै हुनुहुन्छ, सर यो मिन रिलेटेडको प्रपोर्सन रिलेटेडको यहाँ सबैभन्दा हिरो कुरा के छ?
Standard deviation.
Question के रहेछ?
Mean
Mean related.
Related सकिहाल्यो त।
मिनवाला।
ल ओके, तपाईँ त कति ज्ञानी हो। अब क्वेसन नम्बर
सर यो जस्टिफिकेसनको, सर यो जस्टिफिकेसनको एकचोटि भनिदिनु न, यो 10 डेजभित्र परेन भन्ने।
त्यही त, हाम्रो लिमिट 10 भित्र पर्यो कि परेन? तपाईँ आफै भन्नुहोस्, 10 भित्र पर्यो यो रेन्ज?
परेन।
परेन, त्यही भएर not justice. यदि 10 भित्र परेको भए, जस्तै मानौँ सपोज यहाँ 19 पोइन्ट आएको भए, 10भन्दा बढी आइदिएको भए जस्टिस हुन्थ्यो, आएन, त्यही भएर के भयो त? Not justice भनेर लेख्ने क्या। कुरो बुझ्नुभयो?
के भनेर लेख्ने सर?
सिम्पल, केही नगर्ने। त्यो हाम्रो चाहिँ के भयो भन्दाखेरि हाम्रो इन्टरभल चाहिँ हाम्रो क्राइटेरियाभित्र परेन, त्यही भएर not justice भयो कि। सिम्पल not justice भनेर लेखे पनि भयो। के अरे the insurance company record are not justice भन्ने के।
यो क्राइटेरिया यिनी रहेछ।
है सिम्पल के, डियर केही नगर्ने, लिमिट निकाल्ने हो, त्यसपछि there four भन्ने, सिधै के गर्ने त insurance company records are not justified भन्ने के, सक्यो, केही नगर्ने, धेरै यहाँ मेकअप गरिदिनु पर्दैन म्याथमा स्टार्टमा। ओके, बुझ्नुभयो?
एकदम।
बुझ्यो बुझ्यो।
सर यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भएको कारणले त्यो S by root under N भएको है।
ओके। हो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भयो त यस लेखेको, त्यो त नोटेसन त अब सम्झिनु पर्यो है। पपुलेसन भएको भए sigma upon root over N हुन्थ्यो, स्याम्पल भएको भएर S upon root over N भयो। ल ओके, अब क्वेसन नम्बर 3 हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस्, पढ्नुहोस्, म लेखाइन क्वेसन। ल ल हेर है एकछिनमा। अ स्याम्पल अफ एकछिन है, a sample of 30,000 household draw from a city area होइन, कन्टेनिङ कति 14,845 टोटल हाउस होल्ड भनेर भन होइन। अब ध्यान दिऊ है, it was known that the average household size 3.4। Average भनेको के हो रे? मिन। के हो रे? मिन। अनि त्यसपछि गएर स्ट्यान्डर्ड डेभिएसन कति रहेछ अरे?
1 point.
1.2। सबै के को इन्फर्मेसन हो यो? स्याम्पलको है। यो यहाँ कुरा गरेन अ यहाँ हेर नझुक्किने, a sample of 30 household drawn from the city area यतिबाट total house hold यतिबाट 30 स्याम्पल साइज लिएको भनेको क्वेसनले, बुझ्यौ यहाँ मिनिङ? 14,845 टोटल हाउस होल्डबाट स्याम्पलको लागि कति हाउस होल्ड लिएको अरे?
30।
30 house hold.
30 लिएको है। भनेपछि यो के हो? स्याम्पल साइज। र त्यही 30 हाउस होल्डकै यो के हो त? मिन एभरेज हो। र त्यही 30 हाउस होल्डकै हो। त्यसैले स्याम्पल साइज एन बराबर कति?
भनेपछि
30। त्यस पछाडि गएर अर्को भनेको standard deviation, sample standard deviation S बराबर कति?
1.22।
1.22।
त्यस पछाडि गएर अनि एभरेज हाउस साइज कति रहेछ हाम्रो मिन स्याम्पल मिन? 3.4। त्यसपछि अब हाम्रो चाहिँ अल्फा कति हुने भयो?
5%।
5 पर्सेन्टेज। टेबलबाट जेड अल्फाको भ्यालु कति हुने भयो?
1.96।
1.96। अनि हाम्रो total house hold capital an बराबर कति दिएको छ?
14845।
कति दिएको छ?
भनेपछि अर्को वाला फर्मुला युज गर्नु पर्यो।
हो, अब के गर्न पर्यो ल हेर त। अब हाम्रो लिमिट बराबर, एकछिन है, हाम्रो लिमिट बराबर कति हुने भयो? X bar plus minus Z alpha into standard error of X bar. Mean रिलेटेडै हो। हिरो के छ यहाँ?
Standard deviation.
Standard deviation. अनि यक्स बार भनेको कति छ यहाँ?
3.4।
3.4 plus minus Z alpha. एकछिन फर्मुला कम्प्लिट गरौँ। X bar plus minus Z alpha into यहाँ कुन लगाउनु पर्यो? H upon root over N अनि whole root over capital N minus one divided by
small n.
Capital N, N minus one.
Minus
Capital N minus one हो।
N Capital होला, क्यापिटल एन माइनस वान तलतिर सायद।
सानो एन हो नि।
क्यापिटल एन माइनस वान तल।
अँ, तल क्यापिटल हो है, तल क्यापिटल। ल, put the value, get the result. निकाल त, यक्स बार कति छ?
3.4।
अनि यस भनेको, अनि रुट ओभर एन भनेको?
13। Under root 30.
30। अनि कति रे? 14
14845 minus 13.
45 minus कति?
30.
30 divided by an भनेको
14845 minus one.
Minus one. ल गर त, कति आउँछ मलाई ठ्याक्कै।
2.9645 comma 3.8355 आउँथ्यो।
नै, पोइन्ट यति भन न पहिला पहिला, डाइरेक्ट नगरौँ यति।
0.436 into 0.999। त्यो अगाडिको सल्भ गर्दाखेरि 0.436।
सबै गरेर भन न मलाई, प्लस माइनस पछिको एउटा डाटा भन त।
0.4355।
0.43
55।
55। ल, अब 3.4 minus 0.4355 comma कति? 3.4 plus 0.4355। ल गर।
2.965 9645 comma
2.9645
comma 3.8355।
3 point
8355।
8
355।
355। Okay, अब सुन एकछिन। यो त लिमिट निकाल्ने हो। लिमिट निकाल्ने, हामीलाई क्वेसनले लिमिट निकाल्न सोधेको हो।
होइन।
क्वेसन, यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट अरूभन्दा यहाँ है हो। Estimate the total city population at the 95% confidence level. Total city यही मात्र अलिकति डिफ्रेन्ट छ है क्वेसन यो 3 नम्बरको है। Estimate the total city population भनेपछि के गर्ने भन्दाखेरि तिमीले निकालेको एस्टिमेट गरेको डाटालाई पपुलेसनले मल्टिप्लाई भनेको के गर्नु पर्यो? 2.9645 मल्टिप्लाई कति त?
14845।
14845 comma 3.8355 multiply कति त? 14 8।
14845।
ल गर, कति आउँछ? कति आयो? कति आयो?
सुरुको 44008।
कति? 4
44008।
44008 comma
56937।
56
937।
92
937।
937।
937। अब सुन है एकछिन, तिम्रो एन्सर र यहाँको एन्सर अलिकति डिफ्रेन्ट आयो ल पक्कै पनि एन्सर। किन भन्दाखेरि म भन्छु, रिजन भन्छु है।
हो सर।
जस्तो तिम्रो यहाँ ठ्याक्कै यो भ्यालु छैन होला नि त, योभन्दा पछि अरू अरू पनि भ्यालु छ होला, हो?
छ छ, अँ अँ।
हो, त्यो सबै भ्यालु राखेर गऱ्यो भने तिम्रो एन्सर ट्याक्कै मिल्छ। हामीले यहाँ त पोइन्ट छोडेका छौँ कि छैनौँ?
छौँ।
हो, त्यही छोडेको भए थोरै डिफ्रेन्ट आयो होला। कुरो बुझ्यौ? यहाँ भएको सबै डाटा राखेर चेक गर त।
त्यसले मार्क्स मार्क्समा केही फरक पार्छ सर त्यसले?
त्यसले मार्क्समा फरक पार्दैन। अब इक्जाममा कसले चेक गर्छ त्यसरी?
तर सकभर अब एस्टिमेसन भएको हिसाबले अब हामीले खासमा यो त अब क्यालकुलेसन भयो इक्जामको लागि, तर तिमीले भोलि रियलमा काम गर्दाखेरि, भोलि रिसर्चर भएर काम गर्दा, रियलमा काम गर्दा त तिमीले सबै राखेको हुन्छ एक्सलबाट होइन, त्यतिखेर चाहिँ एकुरेट आउँछ।
ओके। हजुर।
अब यहाँ सबै राखेको छ, एकचोटि राखेर गर त कति केही आउँछ डिफ्रेन्ट, ट्राई गर एकचोटि कति आउँदो रहेछ डिफ्रेन्ट। एकुरेट डाटा राखेर गरौँ।
0.43614, 0.43614।
यहाँ 5 5 भन्दै थियो त।
होइन होइन, त्यो होइन सर, माथिपट्टिवाला, त्यो अझ योभन्दा माथि 3.4 प्लस माइनसवाला छ त। हो, त्यता चाहिँ 0.43614।
यहाँ कति हुन्छ? 614 यति हो?
14 चाहिँ हजुर।
यति डाटा हो? अहिले त धेरै भन्दै थियो त। अनि 43614 हो नि त भयो नि यहाँ। अनि 43614, 43614, ल गर त।
एक्ज्याक्ट आउँदो रहेछ सर, 43999 आउने रहेछ एउटा अगाडिको।
आयो, ठ्याक्कै आयो नि हाम्रो, मिल्यो कि मिलेन?
आयो आयो, त्यो राउन्ड अप गर्नुपर्छ।
फोर कति रे?
अब डेसिमलमा आएको छ, त्यसलाई पनि राउन्ड अप गरेर 99 लेख्नु पर्यो।
फोर नाइन कति आयो भन ठ्याक्कै? 49।
त्यहाँ त टु।
4399, ए 999 नै भनौँ न।
43999, अनि?
अनि उतापट्टिको त अब गर्नु पर्यो, 3.5 प्लस
56।
946.90।
राउन्ड अप गर्दा कति? 5692 कि कति?
94।
94।
56947.49 आउँछ के अरे।
राउन्ड अप गर्दाखेरि
ए, 56947 नै हुन्छ होला।
होइन, 56947 नै हुने भयो।
सेभेन कति हुने भयो? फाइभ।
अँ, 56 947।
डेसिमलमा चाहिँ पोइन्ट 56।
जे राउन्ड अप गरेर यही आउने भयो।
सिक्स हो, थ्री होइन, फाइभ सिक्स हो।
कुरो बुझ्यो? कुरा बुझ्यौ कि बुझेनौ? बुझ्यौ नि, मेन कुरा बुझ्ने त हो, गर्न सकिन्छ नि।
हजुर।
कन्सेप्ट बुझ्यौ नि?
यस।
ल, यसरी कम्प्लिट राख्यो भने अनि बल्ल एक्ज्याक्ट एन्सर आउँछ है। ल, ठिक छ।
दाइ, त्यो तलको बुझेन, त्यो के गर्नु भएको होला?
कहाँ बुझेनौ राजा? यत्रो डिस्कस भयो त। योसम्म बुझ्यौ होइन?
त्यो तल, त्योभन्दा तल के, त्योभन्दा नि तल।
यो डाटा कसरी आएको?
अँ, त्यो त्यो डाटा त त्यो भयो, त्योभन्दाको तल।
आएको एन्सरलाई टोटल पपुलेसनले मल्टिप्लाई गर्ने कि।
ए, मल्टिप्लाई गरेर, ल।
मल्टिप्लाई गरेको किन गरेको, फेरि मिनिङ पनि बुझ्नु पऱ्यो। किन गरेको भन्दाखेरि हामीलाई यहाँ क्वेसनले चाहिँ अहिले चाहिँ हामीले जस्ट एस्टिमेसन मात्र भनेको थियो, यहाँ चाहिँ estimate the total city population at 95% भनेर यसरी सोधेको भएर टोटल सिटी पपुलेसन यो हाम्रो टोटल क्यापिटल एनले मल्टिप्लाई गर्नु पऱ्यो अन्तिममा। कुरो बुझ्यौ?
ए ल, हस् हस्।
अनि त्यसपछि हाउस होल्ड भन्ने आधी घर भन्ने त आधी हाफ हाउस होल्ड त हुन्न, त्यही भएर चाहिँ हामीले जहिले पनि पोइन्टमा नराख्ने है, यो कुरा पनि ख्याल गर्ने। ओके?
ओके।
ओके, अब क्वेसन नम्बर 4 म बोल्नु पर्दैन, तिमीहरूलाई होमवर्क है, म बोल्दिनँ। क्वेसन नम्बर 5मा जाऊ त। क्वेसन नम्बर 4 होमवर्क है। क्वेसन नम्बर 5मा जाऊ। क्वेसन नम्बर 5मा जाऊ अब। क्वेसन नम्बर 5ले के भनेको छ?
50 cars
The fuel consumption of new model car देखिया छ, being tested in one trial, 50 cars chosen at random were driven under the identical condition this distance x kilometer के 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 भनेको छ यहाँ होइन। The result give the following totals भनेर डाटा दिएको छ। अनि के भनेको छ? Calculate the 95% confidence interval for mean petrol consumption in Kathmandu per liter भनेर भन्यो, okay, in kilometer per liter भनेपछि हाम्रो क्वेसन के हो? यो मिन रिलेटेड हो कि होइन? सिधै यहाँ मिन भने मिन पेट्रोल कन्जम्सन इन भनेर भन्नु कि भनेन?
भन्नुहोस्।
भनौँ। अथवा अब हामीले चाहिँ यहाँ के गर्नुपर्छ? यो डाटा युज गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्छ। अनि स्ट्यान्डर्ड डेभिएसन भएपछि हिरो स्ट्यान्डर्ड डेभिएसन आएपछि क्वेसन के हुन्छ?
Mean related.
Mean related हुन्छ हो। गिभन हेर, यसरी गर्ने चाहिँ गिभन एन बराबर 20। अब समेसन यक्स बराबर कति छ? 525। Summation x square 5625। Standard deviation निकाल्ने फर्मुला याद छ? कसले भन्छ?
S equals to 1 by n summation x whole square.
Root under summation x square by n minus
Summation x square by n minus summation x by n को
होल स्क्वायर।
यो लगाउनु पर्छ। अब यो याद गर्नु है, यो क्वेसनमा यति डिफ्रेन्ट छ। अब एक्सर्साइजमा भएको त गर्न पर्ने, अब यसैलाई गरौँ, अरू सबै एक्सर्साइज भिन्न, यो चाहिँ यसरी गर्नु। Okay, put the value, get the result. Summation x square कति? 562 बाई कति? 50 माइनस कसको माइक अफ गरेर डिस्टर्ब आयो। ल गर एन्सर भन, खाट्टे मलाई एन्सर भन। अब हामीलाई मिन चाहियो कि चाहिएन?
1.5 आउँछ, 1.5 आउँछ सर त्यहाँ स्ट्यान्डर्ड
1.515।
ल समेसन यक्स कति आयो?
10.5।
10.5।
ओके, अब यति मैले भन्दैपछि अब निकाल्न सक्दैन र अल्फा कति हो?
अल्फा 5%।
5%। अनि जेड अल्फा कति?
1.96।
1.96। अब लिमिट निकाल्न सकिन्न? म्यु बराबर के?
स्ट्यान्डर्ड एररको फर्मुला राखिदिने भइहाल्यो।
ओके, के छ एस्टिमेसन कतिको गाह्रो लाग्थ्यो पहिला, अहिले कति सजिलो भयो त?
यहाँदेखि एउटा क्वेसन आउँछ नि सर।
एउटा क्वेसन आइराखेको हुन्छ प्रायः जसो। टाइप पनि सक्यो बाबु, यति हो। अब ओल्ड is gold हेर आएको छ कि छैन है। अब भोलिबाट टाइप 2 गरौँला, हुन्छ?
हुन्छ सर, ल हुन्छ, ठिक छ आजलाई।
ल आज यति गरौँ, धेरै नपढाउँ, यसैलाई प्र्याक्टिस गरेर फर्मुला सम्झ है। अनि भोलि चाहिँ टाइप 2 मात्र होइन, भोलि उस्तै पनि च्याप्टर सकिन्छ। आज थ्योरी अरू अरू भएको भएर हो, अनि टेबल हेर्ने कुराहरू गरियो, भोलि त सुई सुई गर्ने त हो, सकिन सक्छ है भोलि च्याप्टरै। ठिक छ, भोलि 1.5 घन्टा कम्प्लिट गर्छु, सक्छ। ओके, यसो ओल्ड is gold हेरेर आउनु, केही छैन ओल्ड is गोल्डमा भएको कुरा त मलाई थाहा भइहाल्छ, जहाँ नयाँ छ त्यो म पढाइहाल्छु, समस्या नै छैन। ल ल आज यति गरौँ, साथीहरू लिएर आऊ है, जोइन गराऊ को को छन् बाँकी। ल आज यति गरौँ, thank you everyone, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेजर स्ट्याट पढ्दैनौँ सर हामी।
हजुर,
मेजर स्ट्याट पढ्दैनौँ।
ओहो, मेजर स्ट्याट त त्यत्रो पढाएको नि, अस्ति भर्खरै कोर्स सकिएको नि, रिभिजन पनि। तिमी जोइन भएनौ? मेजर स्ट्याट सक्यो, अब हुन्न, रेकर्डबाटै पढ्ने सबै छ नयाँ फेरि पढाएको। अनि लिनियरको पनि, लिनियर एकछिनमै लिनियरको पनि पढेर सक्यो, रेकर्ड पढ्ने। अप्लाइडको भइराखेकै छ, थाहा छ तपाईँलाई। अब फिजिक्सको चाहिँ हुन्न योपालि, रेकर्डै पढ्नु पर्यो, सबै छ त्यसमा। अब डिफ्रेन्सियलको रेकर्ड पनि छ। अब हामीले चाहिँ रिभिजन क्लास जस्तो, अब लिनियरको जस्तै, अब सरले त भ्याउनु होला, उस्तै भएर मैले चाहिँ पढाउँछु होला, तर सबै नभए नि how to pass जस्तो 30 मार्क्सको बारेमा म पढाउँछु। अझै रुटिन आएन, नआत्त्यौ। अब पहिला लिनियर कम्प्लिट पारेर बस, मेजर स्टार्ट कम्प्लिट पारेर बस, फिजिक्स पार। अब अप्लाइड पनि यो सँगै लाइभ क्लास जोइन गरेपछि एक्स्ट्रा पढ्न नपर्ला, त्यसपछि डिफ्रेन्सियल त पढ्ने हो। ल है,
हस् सर,
आज यति गरौँ। ल नआत्तिकन पढाउ, अहिलेबाट पढाउने फेरि ए इक्जाम आएन रुटिन आएन भनौँ न, अनि बर्बाद होला नि पढ्ने। अलि सेकेन्ड इयर अलिक गाह्रो छ, फर्स्ट इयर सेकेन्ड इयर। डिफ्रेन्सियलको मेरो साथीले अझ इक्जाम दिँदैछ, पढ है अलि राम्रोसँग। डिफ्रेन्सियल लिनियर अप्लाइड स्टार्टको शुद्ध इक्जाम दिँदैछ, किन भन्दा नपढेर सहिलो भनेर हेप्न हुन्न, त्यही भएर सबै इक्वल दिएर पढ्ने है। ल